नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। इमेज च्यानल टेलिभिजनको प्रस्तुति यस कार्यक्रममा हामी आर्थिक क्षेत्रका विविध पाटाहरू समेटेर यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, केही दिन अगाडि मात्र NRNA को 9औं विश्व सम्मेलन काठमाडौँमा सम्पन्न भएको छ र यो सम्मेलनले 100 भन्दा बढी कार्य समिति चयन गरेको छ कुमार पन्तको नेतृत्वमा। वास्तवमा जुन उद्देश्य अनुसार NRNA स्थापना भयो त्यो अनुसार नचलेको हो कि भन्ने यसपालिको सम्मेलनमा देखिएको छ, अथवा भनौँ जुन पवित्र उद्देश्यका साथ यो संस्था स्थापना भयो त्यो उद्देश्य अनुसार चाहिँ यसपटक काम हुन नसकेको हो कि, अथवा चुनावको समयमा भएका केही मत विमतहरूले गर्दाखेरि अलिकति यसमा चाहिँ प्रश्न उठ्ने ठाउँहरू धेरै रहे। वास्तवमा किन यस्तो भयो र गैर आवासीय नेपाली सङ्घ संस्था आफैमा एकदमै गौरवपूर्ण संस्था हो र यो संस्थालाई अगाडि बढाउनका लागि नवनिर्वाचित अध्यक्षले खेल्नुपर्ने अबका भूमिका र उहाँका चुनौती, गर्नुपर्ने कामहरू कसरी गर्दै हुनुहुन्छ, आज हामीले यही विषयवस्तु लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ नवनिर्वाचित अध्यक्ष कुमार पन्त। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ अध्यक्षजी, सन्चै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। एकदम ठिक छ, ठिक छ, धन्यवाद।
सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ। यो पटक गैर आवासीय नेपाली सङ्घको चुनाव कस्तो रह्यो? विगत लामो समयदेखि कार्य समितिमा रहनु भएको छ, यहाँ धेरै चुनावहरूमा सामेल हुनुहुन्थ्यो होइन, आफैले चाहिँ मूल्याङ्कन गर्नुपर्दा कस्तो पाउनुभयो?
योचोटि हाम्रो यो गैर आवासीय नेपाली सङ्घको निर्वाचनमा अरू पटकभन्दा अलि बढी धेरै प्रतिनिधि साथीहरू हुनुहुन्थ्यो र अनि प्रतिनिधि साथीहरू भएपछि त्यसलाई म्यानेजमेन्टको हिसाबले पनि अलिकति बढी तयारीको आवश्यकता थियो भन्ने हामीले महसुस गऱ्यौँ। र हामीले विगत 4 वर्षदेखि एउटा नेपालमै बनेको सफ्टवेयरलाई चाहिँ हामीले युज गरेका थियौँ मतदान मत खसाल्नको लागि। र अनफर्चुनेटली त्यो दिनमा चाहिँ त्यो मत जुन मेसिन हो त्यसको चाहिँ सफ्टवेयरले काम गरेन। काम नगरेपछि हाम्रा साथीहरू अलिकति लामो समयसम्म लाइनमा बस्नुभएको र अलिकति उहाँहरू पनि आक्रोशित जस्तै हुनुहुन्थ्यो हाम्रा साथीहरू। र अनि त्यो जुन पहिलो दिनमा मतदान सुरु हो, जुन हामी दोस्रो दिनमा क्यान्सल गरेर दोस्रो दिनमा गरेर सम्पन्न गऱ्यौँ, त पहिलो दिनको मतदानमा चाहिँ बाहिरबाट पनि विभिन्न राजनीतिक दलका मान्छेहरू, कार्यकर्ताहरू आउने, आएर चाहिँ ग्राउन्डमा बसेर हो हल्ला गर्ने र हाम्रा साथीहरूलाई उत्तेजित बनाउने कामहरू भइराखेको थियो। त्यसले गर्दा यो मतदान प्रक्रिया चाहिँ अलिकति अस्वाभाविक जस्तो, अलिकति जस्तो हुनुपर्ने हो त्यस्तो नभएको हो कि जस्तो, र अलिकति जनमानसमा थोरै नकारात्मक सन्देश जाने खालको चाहिँ जुन मतदान प्रक्रिया भयो पहिलो दिनमा, जुन जसलाई हामीले क्यान्सल गऱ्यौँ, यसमा प्रति चाहिँ गैर आवासीय नेपाली सङ्घको या हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषद असाध्यै गम्भीर छ, मेरो नेतृत्वमा आएको नयाँ कार्य समिति असाध्यै गम्भीर छ र भविष्यमा यसलाई कसरी सुधार्ने भनेर यस्ता कुराहरू हुन सक्छन् भनेर हामीले पहिले अनुमान गरिसकेका थियौँ। अब हामी नेपालमै चुनाव गराउँदै जाने भने हाम्रो संस्थाभित्र केही विकृतिहरू भित्रिएका छन्, यसलाई चरम राजनीतिकरण गर्न खोजिएको छ र विशेष गरी नेपालका राजनीतिक दलहरूले। अनि त्यस पछाडि यसमा केही आर्थिक चाहिँ चलखेलहरू पनि हुन थालेका छन्। यसको लागि चाहिँ मैले आफ्नो घोषणापत्रमा मैले पहिले के भनेर सार्वजनिक गरेको थिएँ भने अबदेखिको निर्वाचन काठमाडौँमा हुँदैन, हामी बाहिरै गर्छौँ, साथीहरू बसेकै ठाउँबाट घर घरबाट निर्वाचन गर्छौँ र त्यो पनि अनलाइन भोटिङ सिस्टमलाई अपनाउँछौँ भनेर चाहिँ मैले चाहिँ घोषणा गरिसकेको थिएँ। अब हामी त्यतातिर जान्छौँ र यी समस्याहरू अर्कोचोटि देखिँदैन।
यसलाई प्रविधिको गडबडीकै रूपमा मात्र लिने कि कार्य समितिमा आउन चाहने व्यक्तिहरूको चलखेल, बाहिरी चलखेल भन्दा पनि त्यहीँभित्रको चलखेलले पनि असर गर्यो भन्ने त?
यो प्रविधिकै गडबड हो, यो प्रविधिकै गडबड हो। हामी भित्र पनि केही तयारीमा कमजोरीहरू भए, त्यसको कार्य समितिको सदस्यको नाताले म त्यति बेला पनि उपाध्यक्ष थिएँ, मैले पनि केही जिम्मेवारीहरू लिनुपर्छ। तर यसमा कसैको इन्टेन्सनल्ली कसैले केही खराब गर्यो भनेर गरेको चाहिँ डेफिनेटली होइन, यो प्रविधिकै गडबडी हो र तयारी चाहिँ नपुगेको जस्तो देखिन्छ।
अध्यक्षज्यू, जस्तो नि अब यत्रो ठुलो कार्य समितिको नेतृत्व लिएर आउनु भएको छ यहाँ होइन, NRNA संस्था आफैमा गौरवमय संस्था हो, जुन रूपमा चाहिँ संसारभर रहेका नेपालीहरूलाई एकत्रित गर्नु, उनीहरूले आर्जन गरेको ज्ञान, सिप, प्रविधि, पुँजी लगायतका कुराहरूलाई चाहिँ मातृभूमिमा सदुपयोग गर्नु भनेर स्थापना भयो आजभन्दा 16-17 वर्ष अगाडि।
हजुर हजुर।
अहिलेसम्मको स्थितिमा आइपुग्दाखेरि चाहिँ जुन उद्देश्यले हामीले संस्था स्थापना गऱ्यौँ त्यही अनुसार संस्था चलिरहेछ कि यसमा केही विचलित पनि भान हुन्छ तपाईँलाई?
होइन, यस्तो छ, संस्था जुन अपेक्षा मान्छेहरूले गरेका छन्, गैर आवासीय नेपाली साथीहरूले गर्नुभएको छ, राज्य र चाहिँ यहाँको सरकार र यहाँका जनताले गरेका छन्, त्यो अनुसारको उपलब्धि हासिल नभएको हुनसक्छ। तर यो चाहिँ हामी अथवा यो दुईवटा कारण देख्छौँ। एउटा त के हामीप्रति कसैले पूर्वाग्रह राखेर चाहिँ यो संस्था अगाडि बढ्नै सकेन भन्छ। अर्को चाहिँ यति ठुलो चाहिँ नेपालीहरूले विश्वास गरेको संस्था अझ यसले चाहिँ प्रभावकारी ढङ्गले काम गर्नुपर्छ भन्ने चाहिँ अपेक्षा राखेर मान्छेहरूले हामीप्रति चाहिँ अपेक्षा गरेको हुन सक्छन्।
तपाईँलाई चाहिँ के लाग्छ त?
मलाई चाहिँ लाग्छ हामीलाई चाहिँ अझ धेरै काम गर्नुपर्छ यो संस्थाले। यत्रो नेपालीहरूले विश्वास गरेको संस्था, 80 लाख नेपालीहरूको साझा संस्था, यो संस्थाले प्रभावकारी ढङ्गले काम गर्नुपर्छ र ग्लोबल्ली यत्रो ठुलो नेटवर्क भइसकेपछि यसले अझ अरू बढी काम गर्नुपर्छ भन्ने अपेक्षा मान्छेहरूले गरेका हुन्छन् होलान् भन्ने चाहिँ मेरो चाहिँ ठम्याइ हो।
हजुर हो, तर त्यो अनुसार काम भएन नि नेपालमा होइन।
होइन, ठिक छ, ठिक छ।
अब जुन रूपमा लगानीका कुराहरू छन् होइन, कतिपय कठिनाइ पनि होला लगानी गर्न, अब यहाँहरूलाई पनि देशका कानुन नियमहरूका कारणले पनि अप्ठ्यारो होला।
त्यसमा
तर अब चाहिँ देशमा स्थायी सरकार आइसकेपछि सरकारले पनि सहजता बनाइदिँदै गएको छ। अब लगानी गर्ने भन्ने हो कि अहिलेसम्मका लगानी त खास एनआरएनहरूको त नगण्य रूपमा नै छ।
होइन, फेरि त्यो चाहिँ होइन। अब यसले म आफै पनि अनेस्टली भन्दाखेरि जति काम यसले गर्न सक्छ भन्ने अनुमान छ, गर्न सक्छ जस्तो लाग्छ, त्यो काम गर्न नसकेको र अरू बढी काम गर्नुपर्छ र आगामी यो मेरो नेतृत्व चाहिँ त्यतातिर बढी चाहिँ लाग्नुपर्छ भन्नेमा म आफू चाहिँ कन्भिन्स छु। तर गैर आवासीय नेपाली सङ्घले केही पनि गरेन भन्ने कुरा आफैमा साँचो होइन। म तपाईँलाई उदाहरणको लागि भन्छु, हामी चाहिँ यो गैर आवासीय नेपाली सङ्घ आफैमा एउटा सबैले बुझ्नुपर्ने कुरा चाहिँ एउटा सामाजिक संस्था हो। यो सामाजिक संस्थाले नाफामूलक कामहरू गर्दैन। यसले भारीमा हाले चाहिँ बोरामा चाहिँ पैसा हालेर लगानी ल्याउने काम पनि यो संस्थाले गर्दैन। यो संस्थाले गर्ने भनेको लगानी ल्याउन खोज्ने साथीहरूलाई ब्रिजको काम गर्ने हो, त्यो उहाँहरूलाई त्यतातिर उत्प्रेरित गर्ने हो, त्यतातिर साथीहरूलाई चाहिँ नेपालमा लगानीको सम्भावना छ, नेपालमा लगानी गर्नुहोस् है भनेर भन्ने हो। जस्तै तपाईँलाई उदाहरणको लागि हेर्नुभयो भने 2003 सालमा हाम्रो संस्था स्थापना भयो। हाम्रो संस्था स्थापना हुँदै गर्दाखेरि नेपालमा चरम द्वन्द्व थियो, माओवादीको चाहिँ जनयुद्ध थियो र हामीले त्यति बेला पनि के भनेको थियौँ, नेपालमा टुरिस्ट आउने त कुरै छोड्नुहोस्, नेपालीहरू समेत आएर लगानीको त कुरै छोड्नुहोस्, नेपालीहरू समेत आएर हिन्डुल गर्न समेत डराउनु पर्ने अवस्था थियो। त्यति बेला पनि हामीले के भनेको थियौँ भने नेपालमा लगानीको सम्भावना छ, नेपाल लगानीको लागि उपयुक्त गन्तव्य हो, नेपालको भविष्य सुन्दर छ, यो माओवादीको द्वन्द्व अथवा कुनै पनि नेपालको द्वन्द्वहरू लामो समयसम्म जाँदैनन्, यो छोटो समयको लागि हो। अब साथीहरू हामी नेपालमा लगानी गर्न सुरु गरौँ, आफ्नै देशलाई समृद्ध बनाउनुपर्छ, देशलाई धनी बनाउनुपर्छ, त्यो काम हाम्रो पुस्तामा हाम्रो काँधमा आएको छ र त्यतातिर साथीहरू आकर्षित हौँ भनेर हामीले सुरु गरेको लगानी अहिले हेर्नुभयो भने नेपालमा गैर आवासीय नेपाली साथीहरूले गरेको लगानीले नेपालमा चाहिँ लाखौँ चाहिँ रोजगारीका अवसरहरू सिर्जना गरेको छ। हेर्नुहोस्, ठुल्ठुला हस्पिटलहरू हेर्नुहोस्, ब्याङ्कहरू हेर्नुहोस्, अनि रिसोर्टहरू हेर्नुहोस्, जहाँ हेर्नुहोस् मिडियातिर पनि हाम्रो गैर आवासीय नेपाली साथीहरूको थुप्रो लगानी गर्नुभएको छ। हाइड्रो पावरलाई हेर्नुहोस्, त्यो हाम्रो कारणले हो त। गैर आवासीय नेपाली सङ्घ हामी जहाँ जाँदा पनि चाहिँ ल है नेपालमा लगानीको सम्भावना छ, हामीले गरेका छौँ, हामीले यहाँ नेपालमा लगानी गरेर नाफा कमाइरहेको छौँ, तपाईँहरू पनि गर्नुहोस् भन्दै नेतृत्वले हिँड्नुहुन्थ्यो अग्रजहरूले। त्यसले गर्दा अहिले हामीले गरेका छौँ। हामी दोस्रो पुस्ताको नभने पनि हामी चाहिँ त्यो सेकेन्ड फेजका लिडरहरू हौँ, हामीले गरेका छौँ।
यसको अर्थ एनआरएनएले नेपालमा गरेको लगानी सन्तोषजनक छ।
होइन, ठिक छ, एकदम एकदम ठिक छ। र हामीले अहिले चाहिँ के सुरु गरेका छौँ फेरि भने त्यो व्यक्तिगत लगानी भयो र हामीले चाहिँ अहिले के गरेका छौँ भने सामूहिक रूपमा पनि नेपालमा सामूहिक लगानीको पनि सम्भावना छ भनेर गैर आवासीय नेपाली सङ्घले एउटा प्रोजेक्ट सम्पन्न गरिसकेको छ र अर्को प्रोजेक्ट फेरि अहिले हामीले नेपाल सरकारसँगको संयुक्त लगानीमा अहिले चाहिँ एउटा म्युचुअल फन्ड भनेर ल्याइरहेको छौँ, हामी अहिले त्यतातिर लागिरहेछौँ। यसरी गैर आवासीय नेपाली सङ्घले सामूहिक रूपमा होस् अथवा व्यक्तिगत रूपमा नेपालमा लगानी गरेर लाखौँ रोजगारीका अवसरहरू सिर्जना गरिरहेछन् र म भन्छु यो अन्त्य होइन, फेरि यो सुरुवात हो। र अब हेर्दै जानुहोस्, गैर आवासीय नेपालीहरू नेपालमा थुप्रो लगानी ल्याउँछन्। तपाईँले भने जस्तो ठ्याक्कै अहिले नेपालमा चाहिँ एउटा चाहिँ स्थायी सरकार पनि आएको छ, द्वन्द्वहरू पनि छैनन्, मुलुक एउटा सही ट्र्याकमा र चाहिँ शान्तिपूर्ण वातावरण हिँडिरहेको छ। र अब यसरी नै गइराख्यो भने अबको 3-4 वर्ष 4-5 वर्षभित्रमा गैर आवासीय नेपालीहरू धेरै गैर आवासीय नेपाली साथीहरूले यहाँ लगानी गर्नुहुन्छ। कतिपय साथीहरू त नेपालमा बाहिर रहेका आफ्ना ठुला ठुला बिजनेसहरू छोडेर नेपालमा आएर बिजनेस हाउस नै खडा गरेर लगानी गरिराख्नु भएको छ र यहीँ बढी खटिराख्नु भएको छ। त्यस्तो समेत हामीले देखेका छौँ।
अहिलेको सन्दर्भमा चाहिँ नेपाल उपयुक्त स्थल हो अथवा भर्जिन ल्यान्डको रूपमा पनि सरकारले पनि भन्दै आएको छ होइन। अब तपाईँ आफूहरू त जुन रूपमा विदेशमा सिकेको सिप ज्ञानहरूलाई लगानी गर्नुहोला एज अ पुँजी, एज अ ज्ञानको हिसाबमा पनि यहाँहरूले एउटा ब्रिजको रूपमा पनि काम गर्न सक्छौँ भने अघि पनि भन्नुभयो होइन। अब अन्य विदेशी लगानीहरूलाई चाहिँ नेपाल भित्र्याउनका लागि पहल चाहिँ के गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ?
होइन, एकदम हामीले विदेशी लगानीहरूलाई पनि अहिले हामी विदेशी कूटनीतिक नियोगहरूसँग कुराकानी गरिरहेका छौँ। उहाँहरूसँग मिलेर चाहिँ नेपालमा विभिन्न चाहिँ सेमिनारहरू गर्ने, नेपालमा लगानी यो ठाउँमा अपर्च्युनिटीहरू छ, हाइड्रो पावरको यस्तो सम्भावना छ नेपालमा, टुरिज्मको यस्तो सम्भावना छ नेपालमा, नेपालमा लगानी गर्नुहोस् भनेर चाहिँ हामीले सुरु गरिसकेका छौँ। हाम्रो अघिल्लो कार्यकालदेखि हामीले यो काम सुरु गरेका छौँ।
थोर बहुत रूपमा सरकारको प्रयास पनि छ यसमा, विभिन्न सम्मेलन लगायत सद्भावना दूतहरू स्थापना गरेर पनि गरेको छ होइन।
छ
तर जुन रूपमा तपाईँहरूले लगानी गर्नुहुन्छ, तपाईँले भोग्नुहुन्छ, तपाईँले देख्नुहुन्छ, तपाईँहरूले एउटा पुलको काम गर्नुहुन्छ, त्यो जति विश्वासिलो हामी नहोला अथवा यहाँबाट गरेको पहल नहोला, उनीहरूको चाहिँ कस्तो राय पाउनुहुन्छ त्यसमा?
होइन, विदेशीहरूलाई चाहिँ नेपालमा लगानी गर्नको लागि अझै त्यति धेरै आश्वस्त भइसकेको चाहिँ देखिँदैन।
कारण?
कारण चाहिँ अब नेपालमा लामो समयको द्वन्द्व थियो, सरकार फेरिराख्ने, अनि त्यस पछाडि चाहिँ सरकार आइसके पछाडि पनि लामो समय नरहने, नेपाल फेरि भोलि त्यस्तै अस्थिरतातिर जाला कि भनेर विदेशीहरू अब पूर्ण आश्वस्त भइसकेको छैन। भलै एकदम पोजिटिभ सन्देशहरू दिन सुरु भइसकेको छ, तर अब अलिकति चाहिँ यो समय लाग्ला जस्तो लाग्छ मलाई। विदेशी कूटनीतिक नियोगहरूसँग कुरा गर्दाखेरि, विदेशी लगानीकर्ताहरूसँग कुरा गर्दाखेरि अलिकति चाहिँ वेट गर्नुपर्छ अझ नेपालमा भन्ने नै गर्छन्। आउन त आइरहेका छन्, तर जुन रूपमा विदेशी लगानी नेपालमा आउनुपर्ने हो, जुन मात्रामा लगानी आउनुपर्ने हो, त्यो चाहिँ अझै आइ नसकेको स्थिति हो। र यसमा गैर आवासीय नेपाली सङ्घ नेपालका कूटनीतिक नियोगहरूसँग काम गरेर नेपालमा थप लगानी ल्याउनको लागि प्रयासरत रहन्छ।
हजुर, जुन रूपमा यहाँ चाहिँ नि एनआरएनएमा कार्य समितिमा लामो समयदेखि रहनु भएको छ, विभिन्न कुराहरू विभिन्न कामहरूमा पनि संलग्न हुनुहुन्छ होइन। एउटा धेरै गुनासो रहने पक्ष के भने एनआरएनएहरूले मतदान प्रक्रियामा नेपालमा भाग लिन पाएनन्, त्यसको लागि सहज बाटो बनाइएन, न सरकारका तर्फबाट न नेतृत्वले यसतिर ध्यान दियो भन्ने गरिन्छ। वास्तवमा यति लामो प्रयास हुँदा पनि यो सार्थक नहुनुको कारण चाहिँ के हो?
होइन, प्र्याक्टिकल्ली जस्तै नेपालको सर्वोच्च अदालतले गैर आवासीय नेपालीहरूलाई पनि मतदान प्रक्रियामा भाग लिने अवसर प्रदान गर भनेर चाहिँ सरकारलाई निर्देशनात्मक आदेशै जारी गरिसकेको छ। र यो प्र्याक्टिकल्ली चाहिँ सरकारसँग हामी निर्वाचन आयोगसँग पनि कुरा गरिसकेका छौँ, सरकारसँग पनि कुरा गरिसकेका छौँ। प्र्याक्टिकल्ली अलिकति समय लाग्ने रहेछ होइन। यो चाहिँ संसारका कुन कुन कूटनीतिक नियोग मार्फत मतदान गराउने, कहाँ कहाँ गराउने, चाहिँ कसरी गराउने, त्यो मतदान मतपेटिकाको सुरक्षा कसरी गर्ने, मत काउन्टिङ कहाँ गर्ने, धेरै टेक्निकल पार्टहरू रहेछन्। र यसमा चाहिँ पोजिटिभली अहिले हामी कुराकानी गरिरहेका छौँ नेपाल सरकारसँग। सायद अब आउने निर्वाचनसम्ममा हामी त्यो गरेर सक्छौँ भनेर चाहिँ निर्वाचन आयोगले पनि हामीलाई भनिराखेको छ। र मलाई लाग्छ यो मेरो कार्यकाल 2 वर्षको रहन्छ र यो 2 वर्षको कार्यकालभित्रमा म नेपाल सरकारसँग, नेपालको निर्वाचन आयोगसँग गैर आवासीय नेपालीहरूलाई मतदान प्रक्रियामा अब सहभागी गराइनेछ भन्ने एउटा एमओयुमा साइन नै गराएर छोड्छु भन्ने मैले आशा गरेको छु।
अध्यक्षजी, अर्को नि अब जस्तो एनआरएन साझा संस्था विश्वमा छरिएर रहेका नेपालीहरूको होइन, तर अब विशेष गरी खाडी मुलुकहरूमा काम गर्ने नेपालीहरू होइन, कतार, मलेसिया लगायतका मुलुकमा काम गर्ने नेपालीहरूले चाहिँ एनआरएन भन्ने संस्था पनि छ र खोइ हामीले त त्यसको आभास हुन पाएका छैनौँ भन्ने खालका गुनासो गर्ने गर्नुहुन्छ तल्लो लेभलमा काम गर्ने व्यक्तिहरूले होइन। के एनआरएन भनेको चाहिँ अलिकति पैसा हुने, पहुँच हुने र माथिल्लो लेभलमा काम गर्ने मान्छेहरूका लागि मात्र हो?
सही ठाउँमा तपाईँले सही प्रश्न गर्नुभयो, सही बेलामा। वास्तवमा मैले मेरो घोषणामै भनेको थिएँ, मैले आफ्नो प्रतिबद्धता सार्वजनिक गर्दा नै भनेको थिएँ। अब विशेष गरी गैर आवासीय नेपालीसँग दुई ठाउँमा रहन्छ, एउटा श्रमिक साथीहरूको बिचमा र अर्को नेपालको समृद्धिको बिचमा। अहिले झन्डै हामी चाहिँ त्यो यत्रो ठुलो सङ्ख्याको नेपालीहरू बाहिर बस्दै गर्दा आधा साथीहरू चाहिँ श्रमिक साथीहरू हुनुहुन्छ खाडी र मलेसियामा। उहाँहरूको दैनिक रूपमा अङ्गभङ्ग भइराखेको छ, दैनिक रूपमा उहाँहरूको मृत्यु भइराखेको छ। अङ्गभङ्ग भएका साथीहरूको उपचारको खर्च व्यवस्था गर्न सकिएको छैन। मृत्यु भएका साथीहरूको लास ल्याएर उहाँहरूलाई उहाँहरूको परिवारलाई ल्याएर बुझाउन सक्ने अवस्थामा हामी छैनौँ। यसको लागि हामीले एउटा नगन्य एउटा श्रमिक कल्याणकारी कोष भनेर सुरु गरेका थियौँ र त्यो श्रमिक कल्याणकारी कोषमा यथेष्ट रकम नहुँदाखेरि त्यो हामीलाई चाहिँ अलिकति गाह्रो भइरहेछ र हामीले अस्तिको मिटिङबाट नै अब यो श्रमिक कल्याणकारी कोषमा प्रभावकारी ढङ्गले रकम कलेक्सन सुरु गर्ने र सुरु गरेर हाम्रा साथीहरूको उद्धार र कल्याणको निम्ति हामी एग्रेसिभली लाग्ने भनेर अस्ति निर्णय गरेर हामीले त्यही पहिलो सिटमा नै 1 करोड 6 लाख रुपियाँ त्यसमा जम्मा गरिसकेका छौँ। र अहिले नेपालको सरकारसँग पनि हिजो सरकारको प्रतिनिधिहरूसँग पनि मैले कुराकानी गर्न सुरु गरेँ। जस्तै अहिले नेपालको अर्थतन्त्रको 35% हिस्सा गैर आवासीय नेपाली साथीहरूले पठाएको रेमिटेन्स धान्य छ र त्यो रेमिटेन्स अनुत्पादक क्षेत्रमा गएर साथीहरू फर्केपछि फेरि बेरोजगार भएर फर्कनु पर्ने हो भने हाम्रो साथीहरूको हालत उस्ता उस्तै। र त्यो रेमिटेन्स आउँदै गर्दा नेपालमा के हुँदो रहेछ भने राष्ट्र ब्याङ्कले कुनै पनि रेमिटेन्स आएको ब्याङ्कलाई राष्ट्र ब्याङ्कले चाहिँ $1 बापत 30 पैसा नाफा दिँदो रहेछ। हामीले के भनेको छौँ भने यत्रो हाम्रो साथीहरूकोले श्रमिक साथीहरूको रेमिटेन्स चाहिँ देशको अर्थतन्त्र धानेको छ, अब उहाँहरूको नाफा चाहिँ ब्याङ्कले चाहिँ पाउने, हाम्रो साथीहरूलाई चाहिँ खै के त भनेर भनिसकेपछि कमसेकम ल त्यो 30 पैसामध्ये 2 पैसा हामीलाई छुट्याइदिनु भयो भने 16 करोड हुँदो रहेछ वार्षिक।
होइन, कमसेकम त्यो गरिदिनुहोस् भनेपछि अहिले पोजिटिभ ढङ्गले उहाँहरूले कुराकानी सुरु गरिराख्नु भएको छ। र अहिले विधानमै हामी अहिले विधान अधिवेशन गर्दैछौँ कि हरेक गैर आवासीय नेपाली सङ्घको सभा, सम्मेलन, सेमिनार अनि त्यस पछाडि गैर आवासीय नेपाली सङ्घको प्रतिनिधि छान्दाखेरि चाहिँ पनि प्रतिनिधि छान्नेर आउँदा अथवा चाहिँ यसको चाहिँ नेतृत्वमा छान्दै आउँदा त्यो श्रमिक कल्याणकारी कोषमा केही न केही कन्ट्रिब्युसन गर्नै पर्ने, केही न केही सहयोग गर्नै पर्ने, त्यो विधानमै हाल्ने गरी चाहिँ हामीले अहिले छलफल सुरु गरिसकेका छौँ। र अबको 2 वर्षमा यो साँच्चै श्रमिक मैत्रीको सङ्घ हो गैर आवासीय नेपाली सङ्घ भन्ने कुरा चाहिँ म प्रमाणित गरेर छोड्ने अठोटले मैले ल्याएको छु।
यहाँले आफ्नो कार्यकालभित्र नै यी कामहरू सम्पन्न गर्नुहुन्छ।
एकदम एकदम।
यसका लागि त जुन खाडी मुलुकमा रहेका हाम्रा दूतावासहरू होइन, त्यहाँ रहेका उच्च तहमा काम गर्नुहुने व्यक्तिहरूसँग समन्वयको खाँचो छ होला। तपाईँहरू आफैले त्यसमा समन्वय गर्न सक्नुहुन्छ कि नेपाल सरकारको पनि भूमिका चाहिन्छ त?
हामी सरकारको पनि भूमिका चाहिन्छ डेफिनेटली। अब अघि नै मैले भनेको 2 पैसा जम्मा गर्न सरकारको चाहिँ भूमिका चाहियो। कूटनीतिक नियोगहरूमा पनि त्यहाँ आफ्नै समस्याहरू छन्, जस्तै साउदी अरबमा जम्मा तपाईँको चाहिँ झन्डै 4-5 लाख नेपालीहरू बस्छन्, त्यहाँको कर्मचारीहरू भनेको जम्मा 20-22 हजार छन्। 4-5 लाख जनता भनेको कतारको पपुलेसन नै त्यति हो होइन। अब त्यहाँ हाम्रो चाहिँ त्यत्रो पपुलेसनको बिचमा जम्मा 20-22 जना कर्मचारीहरूले चाहिँ चलाउनु परेको छ। हाम्रो पनि आफ्नै बाध्यता छ, कूटनीतिक नियोगहरूको पनि आफ्नै बाध्यता छ। तर कूटनीतिक नियोगसँग काम गरेर नेपालको राज्य र सरकारसँग काम गरेर नै हामीले चाहिँ सहकार्य गरेर नै अगाडि बढ्ने हो। एक्लै गैर आवासीय नेपाली सङ्घले सबै कुरा गर्न सक्ने भन्ने त हुँदै हुँदैन। तर गैर आवासीय नेपाली हाम्रो श्रमिक साथीहरूको समस्याहरू के के हुन् भन्ने कुरामा चाहिँ सरकारलाई हामी राम्रोसँग भनिदिन सक्छौँ र गैर आवासीय नेपाली सङ्घले त्यहाँ के कन्ट्रिब्युसन गर्न सक्छ, सरकारबाट हामीले के अपेक्षा गरेका छौँ भन्ने कुरा छलफल भइसकेपछि एउटा निष्कर्षमा पुग्न सकिन्छ।
यो त भयो खाडी मुलुकमा एकदमै दुःख भोगिरहेका नेपालीहरूको पाटो होइन।
हजुर।
जस्तो विकसित मुलुकमा गएका नेपालीहरूले पनि सबैले राम्रोसँग काम गरेका छन्, सरल जीवनयापन जिरहेका छन् भन्ने पनि होइन। धेरै गुनासाहरू त्यहाँ पनि अप्ठ्यारो परेका कुराहरू आउँछन्। त्यहाँ चाहिँ यहाँहरूको उपस्थिति अथवा यहाँहरूको समन्वय त्यहाँ पनि त्यति सशक्त रहेन भन्ने गुनासो गर्छन्। कस्ता खालका प्रकृतिका गुनासाहरू बढी आउने गर्छन् भने यहाँबाट अध्ययनका लागि जाने विद्यार्थीहरू किन अब विद्यार्थीहरू चाहिँ तपाईँहरूको सङ्घमा आबद्ध नभएका कारणले चाहिँ उनीहरूलाई सहयोग नहुने हो कि किन हो त्यो चाहिँ?
अनि यस्तो छ हेर्नु, सबै गैर आवासीय नेपाली सङ्घ भन्ने बित्तिकै हामीसँग न सत्ता छ न भत्ता छ, केही पनि नभएको विशुद्ध चाहिँ सेवा गर्ने संस्था हो र हामीले गरिरहेका छौँ होइन।
होइन, एज अ नेपालीले भावनात्मक रूपमा नेपालीलाई सहयोग पनि नगरेका कुराहरू आउँछन् नि त।
हाम्रो क्षमता अनुसार गैर आवासीय नेपाली सङ्घमा आएर कसैले चाहिँ सहयोगको याचना गरेको छ, सहयोग गरिदिनुहोस् भनेर भनेको छ र त्यहाँ हाम्रो त्यो राष्ट्रिय समन्वय परिषदले क्षमता अनुसारको काम गरेको छैन भन्ने यो आरोप लाउन मिल्ला। नत्र भने चाहिँ धेरै विद्यार्थी साथीहरू कतिको पैसा उठाएर समेत फिर्ता पठाइदिनु भएको छ, कति बिरामीहरूलाई चाहिँ त्यहाँ खर्चको व्यवस्था गरिदिनु भएको छ साथीहरूले, त्यहाँ पढ्न नसकेको मान्छेहरूलाई समेत साथीभाइहरू मिलेर चाहिँ त्यो पढ्नको लागि भनेर फी तिर्दिन समेत चाहिँ कलेक्सन गरेर तिर्दिराख्नु भएको छ। अब यति ठुलो सङ्ख्यामा नेपालीहरू बाहिर जाँदै गर्दा अब सबै साथीहरूको चाहिँ उद्धारको निम्ति, सबै साथीहरूलाई सहयोग गर्नको निम्ति भनेर गैर आवासीय नेपाली सङ्घले गर्न नसक्ला, तर हामी प्रयासरत छौँ।
त्यो अलग कुरा भयो, तर जसले आशा गरेर एनआरएन संस्थासँग ठोकिन आउँछ उसले त केही न केही त प्राप्त गर्नु पर्यो संस्थाले।
उहाँहरूलाई हामी केही न केही होइन, हामी केही न केही गर्छौँ, हाम्रो क्षमता अनुसार हामी गर्छौँ। डेफिनेटली हाम्रो क्षमतालाई पनि बढाउनु पर्ने देखिया छ, गैर आवासीय नेपाली सङ्घको आफ्नै क्षमतालाई पनि बढाउनु पर्ने देखिया छ। हामीले गर्न सक्ने सहयोग चाहिँ हामी कसैलाई पनि फर्काउँदैनौँ। हामीले गर्न सक्ने सहयोग हामीले चाहिँ परोपकारी कामको लागि नेपाली साथीहरूलाई सहयोग गर्न आफूलाई परेको ठाउँमा भनेर निर्देशन नै जारी गर्ने गरेका छौँ आफ्नो राष्ट्रिय समन्वय परिषदहरूलाई।
हजुर, अब अर्को कुरा, जस्तो पछिल्लो समयमा नेपालमा राजनीतिक स्थायित्व आएसँगै खाडी मुलुकमा काम गर्ने केही व्यक्तिहरूले अथवा कृषि पेसामै किन लाग्नु भएको नहोस् होइन, अथवा कुनै पनि पशुपालन लगायतका अन्य पेसामा लाग्ने, कुनै पनि फ्याक्ट्रीमा काम गरेर केही उत्पादन गर्न सिकेका व्यक्तिले पनि नेपालमा आएर काम गरिरहेका छन्। तर पश्चिमा मुलुकहरू, अमेरिका लगायतका मुलुकहरूमा चाहिँ जाने व्यक्तिहरूले सिप सिकेर आउने, देशमा केही गर्ने भन्दा पनि त्यहीँको चाहिँ नि स्थायी बसोबासका लागि प्रयास गर्ने गरेको देखिन्छ। वास्तवमा किन यो?
यो हेर्नुहोस् न, मलाई लाग्छ इन्डियामा पनि आजभन्दा 15 वर्षको इन्डिया हेर्नु हो भने त्यो 15 वर्षको इन्डियामा इन्डियनहरू सबै बाहिरै जान बल गर्ने, बाहिर गएर बस्ने बल गर्ने, ग्रिन कार्ड लिने बल गर्ने गरेको देखिन्थ्यो। अहिले यति धेरै वर्ष बसेका इन्डियनहरू इन्डिया फर्किन थालेका छन्। अहिले इन्डिया र अलिक जुन अर्थतन्त्र राम्रो बन्दै गएपछि चाहिँ त्यहाँको चाहिँ शान्ति सुरक्षा राम्रो बन्दै गएपछि इन्डियनहरू फर्किरहेका छन्। त्यो इन्डियनहरू मात्रै होइन, अहिले हामीमा नै सुरु भएको छ गैर आवासीय नेपालीहरूमा पनि। अब पहिला नेपालमा द्वन्द्व, रोजगारीका अवसरहरू सिर्जना गर्न पाउनको लागि गाह्रो, बच्चाहरूको स्कुलको पढाइहरू पनि त्यस्तै हुने, राम्रो राम्रो युनिभर्सिटी पढ्नलाई चाहिँ बाहिरै निक्लिएर जानुपर्ने, चाहिँ नेपालमा पढ्न नपाइने, बच्चाहरूको भविष्यको लागि भन्दै मान्छेहरू बाहिर बस्ने स्थिति थियो। अहिले आएर हेर्नुभयो भने धेरै मान्छेहरू, मेरा साथीहरू पनि धेरै फर्केर आएर नेपालमै बस्नु भएको छ, नेपालमै व्यवसाय गर्न सुरु गर्नुभएको छ। अब नेपालको अवस्था यसरी राम्रो बन्दै जाने हो। जस्तै जिडिपी यसरी चाहिँ अहिले चाहिँ ग्रोथ जुन बढ्दै गइरहेछ, यो 2-4 वर्ष यस्तै भन्यो भने जसरी इन्डियनहरू फर्किँदै आइरहेछन्, अहिले नेपालीहरू पनि फर्किँदै आउने दिन जस्तै आउँछ जस्तो लाग्छ मलाई।
अहिले यहाँले देख्नुभएको गैर आवासीय नेपाली सङ्घमा आबद्धभन्दा बाहिरी मानिसहरूको अवस्था चाहिँ कस्तो छ समग्रमा विदेशमा?
समग्रमा अब खाडी, मलेसिया लगायतका मुलुकहरूमा स्थिति असाध्यै विकराल छ। हाम्रा साथीहरू असाध्यै दुःख अवस्थामा हुनुहुन्छ। उहाँहरू चाहिँ दैनिक रूपमा 12, 14, 15 घन्टा काम गरिराख्नु भएको छ त्यो गर्मीमा। उहाँहरूको स्थिति असाध्यै दयनीय छ र त्यसमा हामी असाध्यै संवेदनशील हुनुपर्छ। र अरू राज्यहरूको हकमा युरोपमा पनि बाहिर भन्ने बित्तिकै फेरि सबै देशमा युरोप अमेरिका भन्ने बित्तिकै मान्छेहरू सुख सहेल गरिरहेछन्, मोज मजा गरिरहेछन्, त्यहाँ एकदमै आनन्द छ, सुख छ भन्ने कुरा पटक्कै होइन। त्यहाँ पनि दुःख छ। दुःख गर्ने मान्छेहरूलाई चाहिँ नि जहाँ पनि फेरि दुःख भन्ने कुरा चाहिँ हेर्नुहोस्, यो संसारमा ठ्याक्कै यहाँ चाहिँ सुख पाइन्छ, त्यहाँ चाहिँ दुःख पाइन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। तर समग्रमा खाडी, मलेसिया लगायतका मुलुकहरूभन्दा अन्त साथीहरूलाई अलि सहज र अलि सजिलो छ, कामहरू पाउन पनि सजिलो छ। युरोप अमेरिकातिर, जापानतिर गएर बस्ने साथीहरू, अस्ट्रेलियातिर गएर बस्ने साथीहरूलाई, इभन पढ्ने साथीहरूलाई पनि सानो ठुलो काम चाहिँ पाइराख्नुहुन्छ। तर अब सबै साथीहरू गयो, हामी पहिलो पुस्ताको डायस्पोरा भएको हुनाले गैर आवासीय नेपालीहरू अरू कम्युनिटी जस्तो एकदम स्ट्रङ चाहिँ हामी छैनौँ। अब हामी सङ्घर्षरत पुस्ता नै हो यो। अब हामी पछाडिको पुस्ताले बरु त्यो सुविधाहरू प्राप्त गर्ला, हामी चाहिँ पहिलो पुस्ताको भएको हुनाले हामी अझै पनि सङ्घर्षरत छौँ।
जस्तो देश समृद्धितर्फ अगाडि बढ्नका लागि त्यहाँका नागरिकको ज्ञान, सिप लगायत काम गर्ने स्टाइलमा पनि भर पर्छ भनिन्छ नि होइन? अब एसियन कन्ट्री र विशेष गरी युरोपियन कन्ट्री, अमेरिकन कन्ट्रीहरूमा चाहिँ एसियनभन्दा बिल्कुलै फरक छ त्यहाँको नागरिकहरूको काम गर्ने तरिका। उनीहरूले जसरी काम गर्छन् एसियन कन्ट्रीका मानिसहरूले त्यो हिसाबमा काम गर्न सक्दैनन् भन्ने खालको विश्लेषण पनि सुनिन्छ। वास्तवमा त्यो पाउनुभयो यहाँले, कस्तो रहेछ?
होइन, मैले चाहिँ विदेशीहरूले जे जे गर्छन् त्यो चाहिँ सबै ठिक, हामीले गरेर चाहिँ सबै गलतमा भन्दैन होइन। अब एसियन मुलुकहरूले पनि अहिले थुप्रै थुप्रै मुलुकहरू प्रगतिको मार्गमा अगाडि बढिरहेका छन्। जस्तै चाइनाकै कुरा गर्नुभयो भने चाइना त्यति अगाडि पुगिसक्यो। अब इन्डिया अहिले इन्डिया यसरी अगाडि आइरहेछ। भनेपछि अब कतिपय समयको खेल पनि रहेछ। समय पनि समय हो त्यो एकदम राजनीतिक स्थायित्व हो, शान्ति सुरक्षा।
समयको खेल अथवा कुशल नेतृत्वको प्रभाव पनि होला नि होइन?
नेपालीले दुःखै गर्दैन भन्ने होइन। एउटा कुरा चाहिँ के हो भने नेपालको हकमा चाहिँ कुरा गर्नुहुन्छ भने हामी अहिले पनि विदेशको श्रम बजारमा चाहिँ नेपालीहरू असाध्यै अदक्ष कामदार र सस्तो कामदार चाहिँ पठाउने देश भनेर नेपाल चिनिन्छ। अब यसमा अलिकति भोकेसनल ट्रेनिङ सेन्टरहरू चाहिएको छ हामीलाई। देशमा ट्रेनिङको आवश्यकता छ, काम गर्ने काम। हामी चाहिँ यो थ्योरिटिकल एजुकेसनमा बढी गयौँ, थ्योरी बढी, प्र्याक्टिकल नलेज चाहिँ कम हो कि जस्तो लाग्छ नेपाललाई। यो प्र्याक्टिकल नलेज बढाउनुतिर लाग्नु पऱ्यो। विदेशमा चाहिँ खालि हाम्रो चाहिँ बच्चा बच्ची जन्मियो कि सर्टिफिकेट, ब्याचलर्सको, मास्टर्सको, पिएचडीको सर्टिफिकेटको कुरा गर्छौँ हामी, चाहिँ त्यसको सपना देख्छौँ। विदेशतिर चाहिँ मान्छेहरू बच्चा जन्मिसकेपछि केही न केही सिप सिकोस्, त्यो सर्टिफिकेटको कुनै त्यहाँ चाहिँ कस्तो सर्टिफिकेट छ, के पढाएको छ, यसले कति पढ्छ भन्ने कुरा चाहिँ मतलब छैन कि यसले के सिक्छ र यसलाई के सिकाउने भन्ने कुरा चाहिँ त्यहाँका बाबुआमाहरूले ख्याल गर्छ। त्यसो हुनाले अब हामी पनि त्यतातिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई। सर्टिफिकेट भन्दा पनि ठुलो कुरा चाहिँ सिप र प्रविधि हो। र नेपालमा त्यसो भएर हामीले के भनेको छ भने गैर आवासीय नेपाली सङ्घले अहिले चाहिँ हामीले आर्जन गरेको पुँजीभन्दा पनि बढी चाहिँ गैर आवासीय नेपाली साथीहरूले सिकेको ज्ञान, सिप र प्रविधि नेपालमा चाहिँ प्रभावकारी ढङ्गले हस्तान्तरण गर्न सकियो भने मुलुकको चाहिँ जुन आर्थिक विकासको लागि त्यसले अझ बढी प्रभावकारी काम गर्न सक्छ, अझ बढी प्रभावकारी देखिन्छ भन्ने हाम्रो ठम्याइ छ अहिले।
हामी अब लगभग कार्यक्रमको अन्त्यमा पनि छौँ। जुन रूपमा यहाँले 2 वर्ष कार्यकालको जिम्मेवारी लिएर आउनु भएको छ होइन, यहाँले सुरुमा पनि भनिहाल्नुभयो राजनीतिले बढी यसपटकको चुनावलाई प्रभाव पार्यो, त्यसले गर्दाखेरि चुनाव हुँदैन देशमा भनेर।
हजुर,
एउटा नेपालीले नेपालमा जम्मा भएर मातृत्वको माया सँगसँगै साथीभाइको भेटघाट त्यो हिसाबमा गर्नु चुनाव गर्दाखेरिको एउटा रमाइलोबाट तपाईँले अन्य चाहिँ प्रतिनिधिहरूलाई, अन्य व्यक्तिहरूलाई, अन्य नेपालीहरूलाई अलिकति वञ्चित गर्नु भएन यो कुराले कस्तो लाग्छ?
होइन, यस्तो छ, यो
जस्तो अब राजनीतिक रङ भयो चुनावमा भन्ने खालका आरोपहरू लागिरहँदा त्यसबाट जोगिएर विशुद्ध रूपमा आफै अगाडि बढ्न सक्नु पो सक्सेस त। अब म यो देशभित्र चुनावै गर्न सक्दिनँ अथवा गर्दिनँ भनेर भागे जस्तो भयो नि।
होइन होइन, त्यस्तो बिल्कुल होइन। हामी के गर्छौँ भने हाम्रो महाधिवेशन हामी यहीँ गर्छौँ, हाम्रो विश्व सम्मेलन पनि हामी यहीँ गर्छौँ। अब अहिले कस्तो भयो भने स्वाभाविक रूपमा हामी यो पहिलो पुस्ताको चाहिँ जेनेरेसन हो, हामी डायस्पोरा हो। र यो हामीमा चाहिँ के रहेछ भने निर्वाचन भन्ने बित्तिकै अलि यसलाई उत्सवको रूपमा लिने, यसलाई पर्वको रूपमा लिने, यसलाई चाहिँ इन्जोय गर्ने, रमाइलो गर्ने जस्तो देखिन थाल्यो कि। अब हामी जब चुनावको बेलामा काठमाडौँमा आउँछौँ, निर्वाचनको बेलामा चाहिँ धुमधाम निर्वाचनतिर चाहिँ लाग्ने र हाम्रो नीति नियमहरूको बारेमा छलफलमा चाहिँ कम बहसमा कम भाग लिने, विधानका कुराहरू कम गर्ने र विशेष सम्मेलनमा चाहिँ कस्तो कस्तो प्रविधि हस्तान्तरण गर्न सक्छन् गैर आवासीय नेपालीहरूले भनेर त्यस्ता छलफलहरूमा चाहिँ कम भाग लिने गर्न थाल्यौँ हामीले। र त्यो भाग त्यस्तो भइसकेपछि मैले गरेको निर्णय चाहिँ अहिले के भन्नु होला भने हामीले गर्न लागेको निर्णय चाहिँ हामी निर्वाचन अनलाइन भोटिङ मार्फत विदेशबाटै गर्छौँ अथवा यहीँबाट पनि गर्न पाइयो होइन। अनलाइन भोटिङ सिस्टमलाई अपनाइन्छ, यहीँ बसेर गर्न पनि भोटिङ चाहिँ गर्न पाइयो, त्यो घर घरमा बसेर गर्न पाइयो, तर कसले कहाँ बसेर कसलाई भोट दिइरहेको छ भन्ने कुरा केही पनि थाहा हुने कुरा भएन। र हामी चाहिँ मजाले हाम्रो महाधिवेशन गर्छौँ यहाँ, हाम्रो विश्व सम्मेलन पनि गर्छौँ र अन्तिम दिनमा चाहिँ सबै साथीहरू यहीँ आउनुहुन्छ फेरि। अनि आएर चाहिँ हामी के गर्छौँ भने अन्तिम दिनमा चाहिँ कसले कति मत प्राप्त गरेर घोषणा गर्छौँ र विजयी उम्मेदवारहरूलाई बधाई दिएर नयाँ चाहिँ कार्यभार सुम्पेर अनि हामी चाहिँ बाहिर लाग्छौँ। र अब अहिले एउटा विडम्बना के देखिएको छ भने तपाईँ राजनीतिको कुरा उठाउनुभयो, नेपालका राजनीतिक दलले हामी समीक्षामा पनि छौँ, यो नेपालका राजनीतिक दलको कारणले गर्दा यस्तो भइरहेको छ कि हाम्रै साथीहरू जुन हाम्रो साथीहरूमध्ये पनि कोही नेपालका राजनीतिक दलका कार्यकर्ताहरू छन्, उनीहरूको कारणले गर्दा यो भइरहेछ भन्ने कुराको पनि समीक्षामा छौँ अहिले हामी। यदि नेपालका राजनीतिक दल त्यसो गरिरहेछन् भने त्यो एकदम गलत गरिराख्नु भएको छ उहाँहरूले। उहाँहरूले त आफ्नो कार्यकर्ताहरूलाई सम्झाउनु पर्ने हो। संसारभरका गैर आवासीय नेपाली साथीहरू मिलेर बस्न चाहन्छन्, एकताबद्ध भएर बस्न चाहन्छन् र त्यो एकताबद्ध भएर बसेको जुन फोर्स हो त्यो फोर्सले चाहिँ नेपालको आर्थिक समृद्धिको निम्ति प्रभावकारी काम गर्न सक्छ, विभाजित फोर्सले होइन। र त्यो विभाजनको पर्खा लगाइदिने काम नेपालको राजनीतिक दलहरूले गर्नु भएन। अस्ति पनि हायत होटलमा कन्फरेन्स हुँदै थियो, त्यहाँ चाहिँ तपाईँको राजनीतिक दलका ठुल्ठुला नेताहरू बेलुका होटलका रुम रुम चारिराख्नु भएको थियो र लबिङ गरिराख्नु भएको थियो, यसलाई जिता यसलाई हरा, यो ठिक छ यो ठिक छैन। त्यो उहाँहरूको काम होइन, हामी गरिहाल्छौँ त्यो त। उहाँहरू देश बनाउनुहोस्, राष्ट्र बनाउनुहोस्, त्यहाँ चाहिँ गैर आवासीय नेपालीले कसरी चाहिँ सहभागी हुन सक्छन्, के गर्न सक्छन् गैर आवासीय नेपालीहरूले, त्यहाँ चाहिँ हामीलाई सहभागी गराउनुहोस् र हामीलाई यसरी चाहिँ यो फर्मुला है, तपाईँहरू एकताबद्ध भएर बस्नु, यसरी एकताबद्ध भएर बस्नुहोस्, तपाईँहरू विभाजित हुनु हुँदैन भनेर त उल्टा हामीलाई भन्नुपर्छ उहाँहरूले। त्यो भनेको देखिएन र नदेखिसके पछाडि यो निर्वाचनलाई हामीले बाहिर गराउन बाध्य भएको अहिले। तर हाम्रो अरू महाधिवेशनका अरू कामहरू फेरि हामी नेपालमा नै गर्छौँ। र अबको दिनमा त्यो मात्रै होइन कि हामीले के भनेको छौँ भने यसो यो निर्वाचनमा चाहिँ सबै चाहिँ प्रतिनिधिमूलक बनाउने नाममा एकदम साँघुरो बनाउँदै लिएर जाने होइन। मैले के भनेको छु भने सबै साथीहरूलाई 5 लाख नेपालीहरू बाहिर बस्छन्, हाम्रो सदस्य छन् भने त्यो 5 लाख मान्छेलाई चाहिँ गैर आवासीय नेपाली सङ्घको मतदान प्रक्रियामा भाग लिन पाउने बनाउँछु भनेर मैले भनेको छु। र त्यो 5 लाख मान्छेहरू यहाँ आउन पनि सम्भव भएन, फेरि त्यसलाई पनि प्रविधि नै चाहियो। अब 5 लाख मान्छे टिकट काटेर काठमाडौँ आएर लाइन लाग्नु त सम्भव भएन नि। त्यसो भए डेलिगेट सिस्टमलाई चाहिँ बढी प्रतिनिधिमूलक बनाउने भनेर चाहिँ सबै साथीहरूलाई सहभागी गराउने भने यसलाई बाहिरै मतदान गराउनुपर्छ।
यहाँको कार्यकालमा चाहिँ जुन रूपमा विशुद्ध सामाजिक संस्था गैर नाफामूलक संस्था भनेर परिचय छ एनआरएनएको होइन, त्यो बन्छ त्यसो भए?
अनि एकदम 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 हाम्रा कमजोरीहरूलाई हामीले निहालिसकेका छौँ। हाम्रा कमजोरीहरू कहाँ कहाँ कमजोरी भयो त्यसलाई हामीले निर्क्योल गरिसकेका छौँ। र अबको दिनमा नेपाली जनताले हामीप्रति ठुलो अपेक्षा राखेका छन्, नेपालको राज्यले ठुलो अपेक्षा राखेका छन्। गैर आवासीय नेपालीहरूको पनि आशा र भरोसाको केन्द्रबिन्दु संस्था भएको छ र यसमा भएका कमजोरीहरूलाई नसुधार्ने हामीलाई छुट्टै छैन। यसलाई सुधारेर थप एकताबद्ध बनाएर एक थप शक्तिशाली चाहिँ संस्थालाई बनाइन्छ।
अध्यक्षज्यू, यहाँको यो अठोटहरू यो 2 वर्ष कार्यकालमा पुरा हुन्, सफल कार्यकालको कामना छ। स्टुडियोसम्म आइदिनु धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले एक कार्यक्रममा विदेशमा नेपालीहरूको अवस्था र एनआरएनएहरूले नेपालमा लगानी गर्न सक्ने अवस्थाका बारेमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यससँगै कार्यक्रमको समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आगे दिनुहोस्। नमस्कार।